नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका नेसनल एमएनडी अध्यक्ष साम्बेक आक्वा मोहा पहिया चक्री हेङ सामीसँग आज संसद भवनमा भेटवार्ता गर्नुभएको छ। कम्बोडियाको औपचारिक भ्रमणमा भियतनाम पछि यहाँ आइपुग्नुभएका ओलीले नेसनल एम्बोली अध्यक्षबीच दुवै मुलुकका समसामयिक राजनीतिक द्विपक्षीय सम्बन्ध तथा संसदीय माग सम्बन्धी छलफल भएको थाइल्याण्डका लागि नेपाली राजदूत खगनाथ अधिकारीले जानकारी दिनुभएको छ। उहाँले दुवै नेता तथा देशका संसदीय आदान प्रदान गर्ने तथा सुदृढ बनाउने सहमति भएको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओली भियतनामको 5 दिने औपचारिक भ्रमणपछि सोमबार आइपुग्नु भएको हो। कम्बोडियाली विदेश मन्त्रालयका अधिकारीले नेपालका प्रधानमन्त्री ओलीको भ्रमणको कम्बोडिया अधिराज्य नेपाली बीचको मित्रतालाई बलियो तुल्याउँदै दुई देश बीचको आर्थिक, व्यापारिक वा पर्यटकीय सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने अपेक्षा समेत गरिएको छ। सो अवसरमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिजाल र परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवका साथै नेपाली प्रतिनिधि मण्डलका अन्य सदस्यको पनि उपस्थिति रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बस्ताकोटले स्वतन्त्र प्रेसलाई कमजोर बनाउने काम नहुने बताउनु भएको छ। नेपाल टेलिकम दूरसञ्चार कार्यालय सौराहाको फाइबर टु the home सेवाको आज उद्घाटन गर्दै उहाँले प्रेसका नाममा छाडातन्त्र गर्ने काम भने स्वतन्त्रताको मूल्य र मानक नभएको बताउनु भएको छ। सरकार प्रेसप्रति पूर्वाग्रही नभएको स्पष्ट पार्दै उहाँले विधेयक ल्याउँदा विदेशी र स्वदेशी प्रचलन समेत हेरिएको बताउनु भएको छ। अमेरिकामा पनि 1 करोडसम्मको जरिमाना हुने गरेको छ भन्दै उहाँले आतंकवादलाई संरक्षण गर्ने लेखेका मृत्युदण्ड समेत दिइने गरेको बताएको छ। सामाजिक न्यायको हिसाबले पनि विषयलाई हेर्नुपर्ने हुन्छ भन्दै उहाँले गरेको पेश गरिएका पेश गर्न लागेका कानूनी कुरा स्वतन्त्र, मर्यादित र जिम्मेवार भएर अन्तर्राष्ट्रिय प्रचलन हेरेर पेश गरिँदा त्रुटि देखिएमा भने ती कुरालाई हमेसा स्वागत गर्ने बताउनु भएको छ। अरू नै मनसाय कुरा राखेर चलाइएको होलवाटबाट प्रभावित हुन नसक्ने बताउँदै मन्त्री बस्ताकोटले भन्नुभयो, बहिष्कार आदि इत्यादि गर्न छैन, सत्ता लुछेर कु गरेर आएको चिज होइन, यो जनताद्वारा निर्वाचित सरकार हो, संसद भने जरुरी रहेको गर्नुपर्ने उहाँको बताउनु भएको छ। उहाँले भन्नुभयो, सत्ता हेरेर कानून बन्ने, लोकतन्त्र हेरेर कानून बन्नुपर्छ, संविधान हेरेर कानून बन्नुपर्छ। शान्ति, सुशासन, समृद्धि, राजनीतिक स्थिरतालाई भत्काउने केही तत्त्व सक्रिय छन् भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। टेलिफोनका टावरमाथि बम प्रहार गर्ने कुरा बहादुरी हो भन्ने लेख्ने कुरा पत्रकारिता हो, यस्तो पत्रकारिता हो कि पत्रकारिताको खोल ओढेको सत्तावादको संरक्षण हो या प्रचारक हो भन्ने प्रश्न गर्दै उहाँले भन्नुभयो, के संसारमा आतंकवादी गतिविधिलाई प्रेस स्वतन्त्रताको ढालले रोक्न सक्छ, छेक्न मिल्छ, समाचार लेखेर कोही पनि पक्राउ पर्दैनन् भन्दै उहाँले गलत मिसनमा लागेर शान्ति र न्यायलाई चुनौती दिने हकमा कानून सक्रिय हुने बताउनु भएको छ। अधिकार पालना लेखेर नहुने बताउँदै उहाँले भन्नुभएको छ, आर्थिक सुनिश्चितता त्यसको पहिलो आधार बन्छ, अनि मात्र स्वतन्त्र प्रेस हुन्छ, सम्पादकीय स्वतन्त्रता बाँकी रहन्छ। हामीले गर्न खोजेको यति हो, उहाँले भन्नुभयो। नियम हामी गर्छौं, संसारभरि नै हुन्छ, संविधानभन्दा बाहिर कुनै पनि कानून नबन्ने बताउँदै उहाँले प्रायोजित आन्दोलनको कुनै ओखती नहुने बताउनु भएको छ। कोही साथी कुरै नबुझी दौडिरहेको बताउँदै उहाँले भन्नुभयो, तपाईले लेखेपछि जवाबदेहिता बोक्नुपर्छ, पुष्टि गर्नुपर्छ, त्यतिकै आरोप लगाउन पाइँदैन। सरकारले अहिले समानुपातिक विज्ञापन प्रणाली लागू गर्न खोजेको भन्दै उहाँले यसले साना मिडियालाई सहयोग पुग्ने बताउनु भएको छ। क्लिक फिल्ड लाग्नुहुँदा 6-7 अर्ब जोगिने पनि उहाँले बताउनु भएको छ। कालो झण्डा लिएर हिँड्नेसँग नडराउने भन्दै उहाँले भन्नुभयो, प्रजातन्त्रमा कालो झण्डा जुलुस सबै खलाउ वा तर लोकतान्त्रिक प्रणालीलाई सुदृढीकरण बनाउने कुरा पनि नहटाउ। मन्त्री बस्ताकोटले सरकारले पत्रकारलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्नेको तर दिनु हुँदैन भनेको मोर्चाबन्दी बनेकोमा असन्तोष व्यक्त गर्नुभएको छ। कार्यक्रममा उहाँले सरकार राष्ट्रको समृद्धिका लागि डिजिटल नेपाल अभियानमा लागि परेको समेत बताउनु भएको छ। सो अवसरमा नेपाल टेलिकमका प्रबन्धक निर्देशक डिलीराम अधिकारीले उच्च गुणस्तरको भिडियो डाटा र भोइस प्रवाह सुरु गरेको पनि भन्दै निकट भविष्यमा टेलिभिजन सेवा समेत सञ्चालनमा ल्याइने बताउनु भएको छ। 4G सेवाका लागि उपकरण ल्याउने क्रम जारी रहेको भन्दै उहाँले आउँदो साउन भदौदेखि देशका प्रमुख शहरमा 4G सञ्चालन ल्याइने बताउनु भएको छ। कार्यक्रममा प्रदेशसभा सदस्य कृष्ण खनाल, रत्ननगर नगरपालिकाका प्रमुख नारायण वन, टेलिकमका क्षेत्रीय निर्देशनालय वीरगञ्जका निर्देशक अमलेलु नारायण सिंह लगायतले बोल्नु भएको थियो। कार्यक्रममा मन्त्री बस्ताकोटले रत्ननगर नगरपालिका प्रमुख वनलाई टेलिफोन गरी सेवाको शुभारम्भ गर्नुभएको थियो। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले भ्रष्टाचार हुँदा पनि केही गर्न नसक्ने अवस्था रहेको बताउनु भएको छ। ऐन कानून बनाउँदा नै कसरी झझल्टिलो वा लुट्न सकिने बनाउन सकिन्छ भन्ने हेर्ने गरिएको भन्दै उहाँले सभा सम्मेलन र गोष्ठीको भरमा सुशासन कायम हुन नसक्ने बताउनु भएको छ। जनकपुरमा आयोजित कार्यक्रममा भ्रष्टाचार रोक्न आफैबाट सुरुवात गर्नुपर्ने उहाँले बताउनु भएको छ। विधि प्रक्रिया झन्झटिलो बनाएका कारण मानिसहरूले बरु केही रकम खर्च गरेर भए पनि काम गराउने गरेको उहाँले विश्लेषण गर्नुभएको छ। राज्यको स्रोतमा समेत डकैती भइरहेको भन्दै उहाँले भन्नुभयो, हामी अहिले सबैभन्दा भ्रष्ट मुलुकहरूको सूचीमा छौं। कुशासन र व्यवस्थापन उहाँले अघि भन्नुभयो, हाम्रो कुनै एक कानूनले हामीलाई भ्रष्टाचार गर्न भनेको छ तर छैन, तर पनि भइरहेको छ। यो आचरण कहाँबाट आएको छ? भ्रष्टाचार रोकेर सुशासन कायम गर्न माथिबाटै सुरुवात गर्नुपर्ने उहाँले बताउनु भएको छ। मुख्यमन्त्री राउत भन्नुहुन्छ, माथिबाट नियम सफल हुनुपर्छ। प्रदेशभित्र सुशासन कायम राख्न पहिले म आफै स्वच्छ हुनुपर्छ, त्यसपछि मन्त्री प्रशासनिक कर्मचारी आउनुपर्छ। मुख्यमन्त्री राउतले अहिले लुट्ने ठाउँ यातायात कार्यालय भएको टिप्पणी गर्नुभएको छ। प्रदेश सरकारले अहिलेसम्म त्यहाँ कर्मचारी खटाउन सकेको छैन। उहाँले भन्नुभयो, हरेक कर्मचारीलाई एकमा वीरगञ्ज, दुईवटा जनकपुर, तीनमा बर्दिया र चारमा लाहान भनेर आउँछ, किन त्यहाँ जान चाहनेका लागि हामीले बुझ्न सक्दैनौं। सुशासनका कारण टाउकोमा हात राखेर रुनुपर्ने अवस्था आएको बताउनु भएको छ। राम्रो गर्नेलाई बदनाम गर्ने माफियाहरू लागेको गुनासो गर्दै उहाँले भन्नुभयो, अहिले कहीँ त हराएको महसुस हुन्छ। सरकारले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसललाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले गुणस्तरहीन औषधि बिक्री वितरण गर्ने औषधि पसलमाथि कडा कारबाही गर्ने चेतावनी दिनुभएको छ। उहाँले चिस्यानमा नराखिएको औषधि बिक्री वितरण पनि प्रतिबन्ध लगाइने बताइनु भएको छ। मंगलबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उप प्रधानमन्त्री यादवले चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण गर्न नपाइने गरी सबै औषधि पसलहरूमा सरकारले कडा निगरानी राख्ने योजना पनि बढाएको उहाँले बताउनु भएको छ। उप प्रधानमन्त्री यादवले सरकारले सिधै कम्पनीबाट औषधि खरिद गर्ने कानूनी व्यवस्था गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले सार्वजनिक खरिद ऐनको प्रक्रियाबाट औषधि खरिद गर्दा महँगो पर्न जाने भएकाले त्यसलाई रोकेर सरकार आफैले सिधै कम्पनीबाट औषधि खरिद गर्न तयारी भइरहेको समेत जानकारी दिनुभएको छ। अहिलेसम्म काठमाडौँ उपत्यकामा सीमित कलेजो प्रत्यारोपण सेवा अब उपत्यका बाहिरै हुने भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको अङ्ग प्रत्यारोपण समन्वय समितिको सचिवालयले चितवनको भरतपुर स्थित पुरानो medical college, college of medical science नेपाललाई कलेजो प्रत्यारोपण सेवा सञ्चालन गर्ने अनुमति दिएपछि यो सम्भव भएको हो।
समितिको सचिवालयले सोमबार उक्त अस्पताललाई कलेजो प्रत्यारोपण सेवा सञ्चालन गर्ने अनुमति दिएको हो। समितिका सदस्य सचिव डाक्टर गुणराज लोहनीद्वारा पेशित पत्रमा उक्त अनुमति 2 वर्षका लागि बहाल रहने बताएको छ। पुरानो मेडिकल कलेजको गत मंसिर 3 गते अङ्ग प्रत्यारोपण समन्वय समितिको सचिवालयसँग कलेजो प्रत्यारोपण सञ्चालन गर्ने अनुमति माग्दै दरखास्त दिएको थियो। समितिको दरखास्तको जाँचबुझ तथा स्थलगत अनुगमन प्रतिवेदन समेतको आधारमा मानव शरीरको अङ्ग प्रत्यारोपण नियुक्ति तथा विशेष निर्देशिका 2075 को दफा 3 को उपदफा 2 खण्ड गमा उल्लेख गरिए अनुसार कलेजो प्रत्यारोपण सेवा सञ्चालन गर्ने अनुमति दिएको हो। सन् 2015 अप्रेल 25 मा पुरानो मेडिकल कलेज मृगौला प्रत्यारोपण गर्न अनुमति पाए सफल मृगौला प्रत्यारोपण समेत गरिसकेको छ भने सन् 2015मै मुटुको सफल रोपण हार्ट सर्जरी समेत पुरानो मेडिकल कलेजले गरिसकेको छ। अब पनि मृगौला प्रत्यारोपण ओपन हार्ट सर्जरीलाई निरन्तरता दिनेछ भने मुलुककै केन्द्र भागमा रहेको निजी क्षेत्रको पुरानो मेडिकल कलेजले यस्तो अनुमति पाएको पूर्व पश्चिम दुवैतिरका सर्वसाधारण लाभान्वित हुने अपेक्षा गरिएको छ। अबको 1-2 महिनाभित्र नै कलेजले कलेजो प्रत्यारोपणको काम उपयुक्त वा बिरामीहरू छनौट गरी प्रत्यारोपण कार्य अगाडि बढाइने तथा सुरुको समन्वय कलेजो प्रत्यारोपणको सहयोग गर्नका लागि विश्वविख्यात कोरियन टोली र भारतीय चिकित्सा सहितको टोली आई प्रत्यारोपण गरिने अस्पताल स्रोतले जनाएको छ। स्याङ्जाको गल्याङ नगरपालिका भित्रका प्रहरको बैठक सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले शिक्षा पहिलो आधार भएकाले हरेक कुरा शिक्षाबाट शुभारम्भ हुने बताउँदै शिक्षाको विकासमा हामी सबै विद्वान वर्गहरू मिलेर गल्याङ नगरपालिकाको शिक्षालाई प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। उहाँले शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने अभियानमा नगरपालिकाले के कस्ता कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, त्यसका लागि सँगै बसेर छलफल गरेर अगाडि बढ्न तयार भएको बताउँदै काम गर्ने योजना बनाएर नगरपालिकामा आउन समेत शिक्षकलाई आग्रह गर्नुभएको छ। उहाँले शिक्षक समाजमा हरेक कुरामा जोडिने भएकाले प्रभावकारी रूपमा आफ्नो भूमिकालाई अगाडि बढाउन र समाजमा हुने गरेका विकृति विसंगतिको अन्त्यमा समेत ध्यान दिन आग्रह गर्नुभएको छ।
सायद मैले जेठभरिमा त्यो फाइललाई अपडेट गरेर अगाडि बढाउनुपर्छ भन्ने मानसिकता बनाएको छु। मेरो पनि आफ्नो कार्यव्यस्तताको कारणले त्यो भनेकै समयमा भनेकै काम गर्न सकिँदो रहेछ, किन भन्दा केही केही व्यवस्थापनका पाटाहरू मिलाउँदैछौँ। उहाँहरूलाई पनि धेरै ओरिएन्टेसन गर्न पाएको छैन राखेँ। मैले गरेको प्लानिङ शिक्षामा के के गर्ने यो वर्ष नीति कार्यक्रममा सुधारका गत वर्ष पनि मैले केही केही कुरा भनेको थिएँ। एउटा मान्छेको लेजीपनले सिङ्गो समाज बिग्रदो रहेछ, अल्छीपनाले। र केही केही विद्यालयहरूले केही गरौँ भनेर लाग्नु भएको छ। अहिले मैले ती विद्यालयहरूलाई धन्यवाद पनि दिन चाहन्छु। केही परिवर्तन भएका पनि छन् र उहाँहरूले मेहनत गर्नु भएको पनि छ। मैले सबैलाई एउटै बास्केटमा राखेर हेरेको छैन। टोकरी तिनवटा भइसकेका छन्, तिनवटा बास्केटभित्र। र मैले भनेको पनि छु कि तपाईँले राम्रो काम गरेर आउनुभयो भने स्वागत छ। त्यही कारणले मैले शिक्षा क्षेत्रमा कहिले कहीँ बाहिर पनि भन्ने गर्छन् मलाई, तपाईँ मास्टरै भएर आएको, केहीबाट चेन्ज तपाईँले गर्न सक्नुहुन्छ भनेर मान्छेहरूले त्यसरी पनि अब कोहीले हार्दिकतासित भन्ने होला, कसैले घोचपेच गरेर पनि भन्ने होला, छेडछाड गरेर के गर्न सक्दो रहेछ भनेर। अब तपाईँहरूभित्र म के भन्छु भन्दा पहिला टिचरमा पोजिटिभ थिङ्क हुनु, त म केही गरौँ भन्ने भावना हुनु र मैले केही गरेर देखाउँछु भन्ने भावना हुनु। म पनि तपाईँहरू जस्तै टिचर थिएँ। अहिले मेरो दिमागमा हिजो टिचर हुँदा र अहिले भएको दिमागमा म आफैलाई रेडिकल चेन्ज के भयो होला, मेरो दिमाग के परिवर्तन, म आफैलाई पनि इभ्यालुएसन सेल्फ मूल्याङ्कन गर्दा त आफैले आफैलाई दङ्ग पर्छु। त यस्तोसम्म नेपालमा शैक्षिक क्षेत्रले गर्न पर्ने योगदान महत्त्वपूर्ण के रहेछ, हामी नेपाली खान लाउन पनि जान्दैनौँ। त्यही कारणले हाम्रो दिमाग सानो रहेछ भनेर मलाई अलिकति अप्ठ्यारो पनि लाग्यो।
कार्यक्रममा शिक्षा तथा खेलकुद विकास शाखाका शाखा प्रमुख केदार राज आचार्यले विद्यालयमा प्रभावकारी नतिजा ल्याउनु पर्ने, कार्य सम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्ने, विद्यालयमा सार्वजनिक परीक्षण गरेर मात्रै लेखा परीक्षण गर्नुपर्ने, नतिजा विश्लेषण गर्नुपर्ने, प्रत्येक वर्षको नारा बनाउनु पर्ने, शिक्षकको बिदाको व्यवस्थापन गर्नुपर्ने, दरबन्दी मिलानको व्यवस्थापन गरिनुपर्ने लगायतका कुरामा जोड दिनुभएको छ। विद्यार्थी संख्याका आधारमा शिक्षक व्यवस्थापन, अभिभावकसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्नुपर्ने, विद्यालयको बजेट व्यवस्थापन गर्नुपर्ने, विद्यालयको घेराबार भौतिक निर्माण व्यवस्थापनमा अभिभावक शिक्षकसँग समन्वयकारी भूमिका निर्वाह गरी नगरपालिकालाई जोरदारका साथ आफ्ना योजनाहरू प्रस्तुत गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। आफ्ना विद्यालयका समस्या सम्बन्धित शाखामा आएर समाधानको बाटो खोज्नुपर्ने कुरामा जोड दिनुभयो। शिक्षक असल र सभ्य बन्नुपर्ने र जसले गर्दा राम्रो हुने बताउनु भएको छ। उहाँले विद्यार्थीहरूलाई पोषणयुक्त खाजा खुवाउन सकिने र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न सकिने योजनाका साथ नगरपालिका अगाडि बढेको कुरामा जोड दिनुभएको छ।
एउटा डायरी र पेन दिन्छौँ थाहै हुने शिक्षकहरूलाई, अरू केही दिन सक्दैनौँ। हामीसँग सम्पत्ति छैन, गरिब छौँ हामी। यसलाई छिटै राखौँ होइन। त्यसपछि अब अर्को छ, यो विद्यार्थी संख्या मैले किन मागेको भन्नुहुन्छ भने तपाईँहरूलाई अब यो वर्ष हामी लगभग लगभग विद्यार्थी संख्या प्राविधिकमा थोरै भएको हुनाले विद्यार्थीलाई नगरपालिकाले खाजा दिन सक्छ कि भनेर म त्यसको टेन्टेटिभ प्लानिङमा छु। लगभग 21 लाख रुपियाँ भयो भने एक दिनसम्मको बच्चालाई हामीले खाजा दिन सक्दा रहेछौँ। मैले त्यो हिसाब निकालेको छु। तपाईँहरूको टेन्टेटिभ यो विद्यालयहरू हेर्दाखेरि विद्यार्थी संख्याको आकलन गरेँ मैले। आकलन गरेर एक दिनसम्मको बच्चालाई 180 दिनमा 180 दिन हिसाब गरेर दिनको 10 रुपियाँको दरले हिसाब दिँदाखेरि 21 लाख रुपियाँ लाग्दो रहेछ। हाम्रो नेत्र सर नै हुनुहुन्थ्यो कि? नेत्र सर कता हुनुहुन्छ? उठ्नुहोस् त, तपाईँसँग बसेर गरे है नि यो हिसाब? हजुर नै हुनुहुन्थ्यो होइन? हामीले 21 लाख रुपियाँ जति माग गऱ्यौँ भने हाम्रो बच्चाहरूलाई हामीले खाजा खुवाउन सक्दा रहेछौँ के। नगरपालिकाले 21 लाख रुपियाँ हामीले प्रमाणसहित पुष्टिसहित र सबैलाई चित्त बुझ्नु भयो भने 21 लाख रुपियाँ नगरपालिकालाई केही पनि होइन। त्यस कारणले मैले यो तथ्याङ्क किन माग्यो होला भन्ने तपाईँहरूलाई आउँछ नि, त्यस कारणले मागे हो मैले। विद्यार्थी संख्या एक दिनसम्मकोलाई 10 रुपियाँको दरले 180 दिन भन्दा त हाम्रो पढाइ हुँदैन, परीक्षाको दिनमा त ऊ जान्छ। त्यस कारणले त्यो बेलामा खाजा खुवाउन सकिन्छ कि भनेर म त्यो बजेटको प्लानिङमा लागेको छु। र अर्को एउटा मैले तपाईँहरूलाई भन्छु, यो भौतिक पूर्वाधार निर्माण गर्नुपर्ने भवन शौचालय छन् नि, ती नबनेका स्कुलहरूले तुरन्त बनाउनु होला। त्यो नबनाइन्जेलसम्म अर्को सिफारिस गर्न हामी सक्दैनौँ र बाध्य हुँदैनौँ। 13वटा जुन खाता बन्द भएका विद्यालयहरू छन् त्यसको लागि प्रक्रिया सुरु भएको मैले जानकारी गराउँछु। र अब हामी एउटा वडागत लिडर स्कुल कायम गर्दैछौँ साथीहरू। र मैले भनेको छु वडागत नमुना विद्यालय पनि बनाउँछौँ। नमुना विद्यालय त जुन पनि बन्न सक्छ, तर वडागत लिडर विद्यालय बनाएर त्यो लिडर स्कुल अन्तर्गत हामीले अरू फिडर स्कुललाई समाचार सम्प्रेषण गर्छौँ हामीले। किनभने अब मैले 61वटा स्कुललाई राजेन्द्रजीलाई भनेको उहाँलाई पनि गाह्रै हुँदो रहेछ क्या। 61वटा स्कुलको एउटालाई फोन हान्यो लाग्दो रहन्छ, अनि त्यसपछि त्यसको नम्बर बिर्स्यो, अर्कोलाई फोन हान्दा पनि अनि त्यो बिर्स्यो, छुट्टी यावत हुँदो रहेछ। त्यस कारणले अब हामीले वडागत 11वटा लिड स्कुल कायम गर्छौँ र त्यो 11वटा लिड स्कुलको हेड सरहरूले हामीले नगरपालिकाको थोरै जिम्मेवारी।
कार्यक्रममा नरोदय माध्यमिक विद्यालयका प्रेम शर्मा पौडेलले हामीले आफ्नो जिम्मेवारीलाई आत्मसात गरेर आफ्नो पेसालाई मर्यादित र सम्मान योग्य बनाउनु पर्ने कुरामा जोड दिनुभयो। अहिलेको शिक्षा प्राविधिक र समय अनुकूल शिक्षा बनाउनु पर्ने र सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा हामी सबै आफ्नो आफ्नो ठाउँबाट जुटेर लाग्नु पर्नेमा जोड दिनुभएको छ। केदारराज आचार्यको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य भानुभक्त आचार्य माध्यमिक विद्यालयका पूर्व स्रोत व्यक्ति लेखनाथ चापगाईले र कार्यक्रमको सञ्चालन नगर शिक्षा समितिका सदस्य रामदेव खनालले गर्नुभएको थियो। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः पुग्ने बाचा गर्दै अहिलेलाई भने समाचार बुलेटिनबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।